नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवाबासे। बागमती प्रदेश सभाको वर्षे अधिवेशन जेठ 11 गतेका लागि आह्वान। पाल्पामा जङ्गली च्याउ खाएर बिरामी परेका दुईजनाको मृत्यु। रासोपाले काठमाडौँ महानगर समिति चयनका लागि जेठ 18 गते अधिवेशन गर्ने। सभामुखले दुई पटक भेटे प्रधानमन्त्री संसदमा गएनन्। कतार एयरवेजले करिब 2 करोड 61 लाख रुपियाँ क्षतिपूर्ति तिर्नुपर्ने कारण यस्तो छ। एसएलआरको गोलीसहित जडीबुटीबाट चोरीमा संलग्न व्यक्ति पक्राउ। बिना योजना डोजर चलाउँदा राज्यलाई 30 करोडको व्यवहार। सहकारीको बचत फिर्ता 46 अरबको दायित्वमा केही लाख बाँडेर स्टन्ट। पौडी खेल्ने क्रममा डुबेर एकजनाको मृत्यु। र नयाँ गृहमन्त्री बनाउने बारे आयो ठुलो खबर। नयाँ गृहमन्त्री को बन्दैछ, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, दैलेखको छामघाट खोलामा पौडी खेल्ने क्रममा एकजनाको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा भैरवी गाउँपालिका 3 का 16 वर्षीय निमबहादुर साई रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी सन्तोष रोगायाले जानकारी दिएका छन्। दिउँसो घटना घटेको हो। पौडी खेल्ने क्रममा डुबेको भन्ने कुरा आएको छ। उनले भने, प्रहरी टोली घटनास्थलतर्फ गएको छ, बाँकी मुचुल्काबाट खुल्नेछ, प्रहरीले भन्यो। त्यस्तै दर्शकबिन, पाल्पामा जङ्गली च्याउ खाएर बिरामी परेका दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रम्बा गाउँपालिका 5 ताहु ओम भन्ज्याङ नजिकका 66 वर्षीय विनिमाया कामु मगर र 37 वर्षीय बालकुमारी खाम्चा रहेको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। जङ्गली च्याउ खाएपछि बिरामी भएका उनीहरूको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा मृत्यु भएको हो। स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी मधुसुन्दर भट्टराईका अनुसार खाम्चाको बुधबार र कामुको मङ्गलबार मृत्यु भएको हो। यस्तै जङ्गली च्याउ सेवन गरी जिल्लामा दर्जन बढी बिरामी रहेका छन्, जसमध्ये तानसेन नगरभित्रका 8 वर्षीय बालक र रम्बा स्थित ताहुकी 50 वर्षीय महिलाको अवस्था गम्भीर रहेको छ। बालकको लुम्बिनी मेडिकल कलेजको आइसियु र महिलाको युनाइटेड मिसन अस्पतालमा उपचार जारी छ रहेको सूचना अधिकारी भट्टराईले जानकारी दिनुभयो। यस्तै जङ्गली च्याउ खाएर बिरामी भएका माथागढी 3 कसेनीका 4 जनालाई लुम्बिनी मेडिकल कलेजमा उपचारपछि केही दिन अघि डिस्चार्ज गरिएको अस्पताल प्रशासनले जनाएको छ। तानसेनको भालुवानका 4 जना मिसन अस्पतालमा उपचाररत रहेका छन्। उता निम्सी 4 झ्याङटुङमा पनि जङ्गली च्याउ खाएपछि बिरामी भएका दुईजनाको भरतपुर स्थित अस्पतालमा उपचाररत रहेका स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। प्री मनसुनको समयमा उम्रिएका च्याउहरू विषालु हुने हुँदा यस्ता च्याउको सेवनबाट बिरामी र मृत्यु हुने दर बढेको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। स्वास्थ्य कार्यालयले जिल्लास्थित स्थानीय तहका सबै शाखाहरू जानकारी दिएर जङ्गली च्याउ सेवनबाट हुन सक्ने जोखिम कम गर्न सचेतना फैलाउन समेत निर्देशन दिएको छ। त्यस्तै दर्शकबिन, एसएलआर राइफलको गोलीसहित चोरीमा संलग्न व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 5 घर भएका 40 वर्षीय विजय तामाङ, महोत्तरीको बर्दिवास नगरपालिका 9 घर भएका 25 वर्षीय सागर श्रेष्ठ र काठमाडौँ जडीबुटीका 23 वर्षीय किसान खड्की रहेका छन्। उनीहरूलाई प्रहरी वृत्त नयाँ बानेश्वरबाट खटिएको टोलीले जडीबुटीबाट पक्राउ गरेको हो। 5 जेठको राति करिब 3 बजेतिर नरेफाट स्थित सोनु मण्डलको डेरा कोठाबाट नगद 8,000 र जिन्सी सामान गरी 18,000 चोरी भएको थियो। यही चोरीमा प्रकरणमा उनीहरू संलग्न रहेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाले जानकारी दिए। उनीहरूबाट 2 राउन्ड एसएलआरको गोली, आइफोन 1 थान, 5 थान मोबाइल, 4 थान ल्यापटप बरामद भएको छ। त्यस्तै दर्शकबिन, विपक्षीहरूको अवरोधपछि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन शाहलाई प्रतिनिधि सभामा उपस्थित गराउने प्रयास गरे, तर प्रयास विफल भएपछि सभामुख अर्यालले विपक्षीहरूको अवरोध र नाराबाजी बीच संसद बैठक अघि बढाएका छन्। सभामुख अर्याल निकट स्रोतले बताए अनुसार आजै दुई पटक सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई भेट गरेका थिए। यद्यपि उनी बैठकमा जान तयार नभएपछि सभामुख अर्यालले अवरोधका बीच बैठक अघि बढाएका हुन्। उहाँ सभामुखले दुई पटक भेटेर आग्रह गर्नुभयो, तर प्रधानमन्त्री बैठकमा जान तयार हुनु भएन, स्रोतले भन्यो। बिहिबार प्रतिनिधि सभामा प्रधानमन्त्री तथा गृहमन्त्री, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083मा विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न कार्यसूची थियो। प्रधानमन्त्री शाह उपस्थित थिएनन्। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिए। विपक्षी दलहरूले नीति तथा कार्यक्रमदेखि निरन्तर संसदमा प्रधानमन्त्रीको खोजी भइराखेको बताए। आफूहरूले प्रधानमन्त्री खोज्दा उपस्थित नभएका बेला सभामुखबाट समेत प्रत्येक महिना संसदमा प्रधानमन्त्रीसँग हुने प्रश्न उत्तर कार्यक्रम सञ्चालन हुन नसकेको भनेर प्रश्न उठाए। 7 दिनसम्म पनि प्रधानमन्त्रीसँग प्रश्न उत्तर हुन नसकेका बेला प्रधानमन्त्रीले अगाडि बढाउने कार्यसूची पेश गर्न सभामा अर्को मन्त्रीले पठाइएको भनेर विपक्षले प्रश्न उठाएका हुन्। तर विपक्षले अवरोध नरोकेपछि बैठक स्थगित गरेर सभामुख अर्याल प्रधानमन्त्री शाहलाई भेट्न पुगेका थिए। त्यस्तै दर्शकबिन, रासोपाले काठमाडौँ महानगर समितिको अधिवेशन जेठ 18 गते गर्ने भएको छ। पार्टी गठनपछि पहिलो पटक काठमाडौँ महानगरको अधिवेशन हुन लागेको हो। असार 7 देखि 9 गतेसम्म हुने केन्द्रीय महाधिवेशनको मिति तोकेको रासोपाले वडा र पालिका अधिवेशनको प्रक्रिया सुरु गरिसकेको छ। काठमाडौँ महानगरका 32 वडामध्ये 31वटा वडाको अधिवेशन सकिएको छ। महानगरका रासोपाका संयोजक शशि पन्तका अनुसार 26 नम्बर वडाको अधिवेशन बाँकी रहेको छ। महानगरका सबै वडाको अधिवेशन सकेर जेठ 18 गते महानगरको समितिका लागि अधिवेशन हुने पन्तले जानकारी गराए। पन्तले भने, महानगरको अधिवेशनको मिति निश्चित गरिसकेका छौँ। स्थान आज टुङ्गो लाग्छ। पार्टी केन्द्रले वडा र पालिका तहको 30% अधिवेशन गरेर पनि उपल्लो तहको अधिवेशन गर्न सकिने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिका 100% वडाको अधिवेशन हुने भएको छ। 2079 साउनदेखि पन्त काठमाडौँ महानगरको संयोजक बनेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।